सुपारी राखिदेऊ यो चार पेजमा।
नबनाउनु
एउटा पेज
म त रेडी हो एकदम झोला नि।
कलश ल्याएर यहाँ कुना यो खम्बा खम्बामा राख्नु त, खम्बा खम्बामा दुईटा राखेर
हिजै थाहा भएको म
तलपट्टि
सायद कहाँ त्यो पर्दैन कि होइन, यसमा
यो सबैमा धान आत्मन समर्पयामि पाद्यम
ए यता
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर।
पाद्य जल 1 2 3 4 5 यो कपुर ढिला हो।
पञ्चामृत भन्दा पछि कपुर
यो दही पनि यो बताइने कुरा हो। अझै एउटा मदिदी यस्तो एउटा कटौरा ल्याउनु।
भयो।
होइन, अरू सबै कटौरा छ नि त। तिमी त्यसो पाद्य पाद्यपछि अर्घ, अर्घपछि
अर्घ्य अर्घ्य मिसाउनु पर्यो। आत्मनीय ल्वाङ सुकमेल,
पाद्यपछि
लङ सुकमेल कपुर
पाद्यपछि अर्घ।
पहिला तुलसी, त्यसपछि अर्घ्य, त्यसपछि ल्वाङ सुकमेल।
अनि पञ्चामृत
होइन, दसौँ दिनमा पनि 1 नम्बर 2 नम्बर मिल्न सकेन।
होइन कि यहाँ कता कता भद्रगोल
फोटो खिचेर राख्नुपर्ने भयो।
यो पञ्चामृत कति नम्बरमा?
पूजा गर्ने बेला यसो हेऱ्यो अनि मिलायो।
4 नम्बरमा हो क्या? ल 4मा पञ्चामृत।
4मा पञ्चामृत, 5मा कपुर जल।
यो मह पनि होइन क्या, यो मह पनि होइन, यो मह पनि होइन। यहाँ अझै दुईटा कटौरा चाहियो।
ल हे के हो के?
ल अब धान चामल राखिहाल्नु त 5वटा उसको टेबलमा।
गुरु यो धानहरू कहाँ राखौँ? ल यसो फोटो खिच्नु त त्यहाँको। धान एउटा चामल हो, माथि चामल।
खिचिसक्यो। त्यो त भन्नै पर्दैन नि, खिचिरहनु भयो त।
10वटामा चामल बनाइछु, 5वटामा धान।
एउटा रिहर्सल त पुऱ्याउनु पऱ्यो कि।
हजुर अझै कतिवटा?
5, 6, 7, 8, 9, 10,
10वटामा राखेको छु चामल।
11, 12, 13, 14, 15, 16वटा।
अझ 6।
6वटा।
हजुर
अरू 6वटा।
फलफुल अरू ल्याउनु है। अनि गुरु अर्को फुल कहाँ छ त यहाँ छ?
त्यहाँ त्यो यो ठ्याक्कै यो अगाडि।
ए यहाँ हो।
अब लास्ट
कतातिर चाहिँ बनाउने हो?
ऊ त्यो बर पिपलका पात, आँपका पात टिपेर ल्याऊ।
चामल छुट्टै राखेको है।
आँपका पात। हजुर।
अब यहाँ एउटा है।
त्यहाँ भयो।
यहाँनिर।
दियो राख्नु, अनि राख्नु त्यहीँ राख्नु, त्यो भित्रभित्र त्यहाँ दियो राख्नु। अनि उता दुईवटा उ त्यो त्रिशुलमा दुईवटा तिनवटा राख्नुपर्छ।
ओ दिदी खै त नि चामल बनाउनुको।
भान्जा अर्को यता। भान्जा त होइन, ल ल्याऊ ल्याऊ ल्याऊ।
ए हजुर चारवटा।
यो कता हो?
अझै अगाडि यो घिउ हाल्नु,
मैले जल राखेँ, अब फुल दुबो
त्यो अक्षता अलिकति रातो अक्षता बनाउनु
बनाइछु नि।
पक्का हो, पक्का हुन्छ
हजुर
यहाँ तिनवटा हो गुरु।
ए यस्ता कुरा
हो र। त्यो कुइकेल मार्ग भनेपछि त्यो सिधै त्यो नीलकण्ठेश्वरतिर झर्ने होइन क्या, 28 किलोतिर उता त्यो बाटै बाटो छ नि गाडी हिँड्ने जस्तो चौतारो छ होइन?
गोविन्द ए
चौतारो छ।
त्यहाँ केही नि गर्नु पर्दैन कि आमा, छोडिदिनु।
के चाहियो आमा?
त्यत्रो एक डब्बा त्यत्रो
उता एउटा टपरीमा राख्नु, टपरी चामल
थियो नि फुल।
फुल यहाँ छ दिदी, फुल
ले त्यति होइन, अरू धेरै थियो फुल।
छ क्या यहाँ? ए ए ए पिपलको पात।
ले त्यही छ नै सुकेको जगेरा सुबा त्यही छ।
भयो होइन? त्यसपछि उता प्रजापतिलाई
यो बुवा
राख्ने, त्यसै गरी फुल अक्षता सुरुमा बोलाउने प्रजापतिलाई।
बिचमा भएन
ओम भूर्भुवस्व भो प्रजापति आगच्छति सोमपुतम
त नि दुवो पर्दैन।
ओम प्रजापतये नमः आवाहनं समर्पयामि। त्यसपछि कुशको टुक्रा राखिदिइहाल्नु। आसरम पाद्यम छिटो छिटो त्यो उठाइदिनु हजुरले। हो ल नभए
ल यसा ऊ पनि परिसक्यो है मन्दिर।
अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम। एकदम छिटो छिटो हात चलाउनु।
लाइटर यता
त्यसपछि चन्दनम, पहेँलो चन्दन, रातो चन्दन, कुमकुम चन्दन, अक्षता जल तिल तिलान यवान अक्षतान समर्पयामि। ओम पृथ्वी प्रजापतये नमः। अब फुल अक्षत फल दक्षिणा लिएर हात जोड्ने। ओम प्रजापति तदेतान्यो विश्वरूपाणि पुष्टावो जत्कामासेतु नस्तनोस्तु श्याम पतयोरेणाम। ओम प्रजापतये नमः। भयो होइन? फुल अक्षता लिएर अग्निको प्रार्थना गर्नु होला। ओम तदेव अग्नि सदा वृक्ष तत्वाय चन्द्रमाः तदैव शुक्रं तत् ब्रह्मतावस प्रजापति। ओम भूर्भुवः स्वः वैश्वानराय नमः। चढाइदिनु अग्निमा।
कहाँ अग्निमा?
समिधा हाले अगार। ओम समिधाग्निन्दुपचते कृते प्रजातास्मिन् अभ्याजोतना। ल अगाडि राख्नु, त्यहीँ अगाडि राख्नु, आफ्नै अगाडि।
कहाँ अगाडि?
त्यो करमपात्र अलिकति
बोले गुरु बोले।
हो। ल त्यसमा फेरि अघि जस्तै जल चढाउनु, एउटा कुशको टुक्रा चढाउनु र चन्दन अक्षता फुल चढाउनु।
त्यो गर्नु
यो अक्षतालाई अलि यतै सारिदिनु आमा। हो,
ल
पहिला जल,
जल यहीँ गएर राख।
त्यहीँको जल, कुश,
थोपो राख्छ।
कुश, अनि अब पूजा गर्ने त्यसमा। ओम अग्नि मीडे पुरोहितं जन्यस्य देव मृत्युजं होतारं रत्नधातमम्। ओम भूर्भुवः स्वः ऋग्वेदाय नमः। सर्वोपचारार्थ गन्धाक्षत पुष्पाणि समर्पयामि।
के गरेको त्यस्तो यस्तो बच्चा भएर बाबु पसेन बाबु। लाइटर हालेर
मलाई टिको ल्याएर त मैले एउटा भान्जालाई टिको लगाएको छैन क्या आज। त्यसो भने यहीँको लगाइदिएँ मैले, ल्याउनु।
त्यहीँको लागि ऊ आहा थाली
तिमीहरूले सफा गरिसक्यो होला नि, त्यो टिको छ।
गरे होइन।
सबैजना
ल सानो गुरु, अब फेसबुकमा भेटिन्छ गुरुसँग है।
छैन बाबा।
हजुरसँग हावा हाल्ने छ र।
बाबालाई सोधौँ त।
अरू
राख त, राख त।
बनेपा
20 किलोमिटर कोटेश्वर
कति बेर त लाग्छ?
आधा घन्टा 45 मिनट।
अचानक।
डुङ्गा आउनु हजुर, डुङ्गा। हजुर कहाँ कुदाउन खै?
सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ यो कुरो? कति छेउमा त त्यत्रो गाडी चाहिँ।
अब पूजा गर्न पर्यो।
मान्छेहरू नुहाएको बेला, नुहाएको बेला त्यहाँ बोट बोट बाबा बाबा।
मेरो पालो त म पनि।
जानु जानु, कपडा खोल्नु अनि त्यहाँ नुहाउनु।
हात नखाऊ।
बाबा बोट
ल त्यहाँ गएर देखाउ त बोट यसरी हातले।
यति बेला त हामी खाएर निस्किन्थ्यौँ। कस्तो त्यहाँ गएको टाढो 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 भने मैले।
आस्तिकजी त्यहीँ बस त, तपाईँलाई कस्तो लागिरह?
रमाइलो।
यता हेरेर भन्नुहोस् त।
त्यहाँ ढुङ्गा रमाइलो लाग्छ त्यहाँ ढुङ्गा फाल्न। ढुङ्गा नफाल्दै रमाइलो लाग्छ मलाई। ए ढुङ्गा फाल्दैन रिस उठ्यो मलाई।
आस्तिक त्यहाँ जानुहुन्न?
छोरो
पखायो।
छोरो।
गर्मी महिनामा पनि यो
ए राणा, यहाँ मैले त्यो जल लाने पानी ल्याए, ए भाँडो ल्याएको छु, त्यो भाँडा जल लगाएर अनिसलाई नुहाउनु लानु।
यहाँ प्लास्टिकहरू त आएन होला नि धेरै।
चिसा कपडा हाल्न,
होइन, प्लास्टिक
होइन, यहाँ फाल्नु हुँदैन है।
प्लास्टिक निकालेर अनि बगाउने। यहाँ त्यत्तिकै भात त नहाल,
फुलपातीहरू मात्रै
तिमीलाई यहाँ सुइटेबल हुन्छ।
त्यहाँ पूजा गरेर अनि बगाउने हो पहिला।
दुनामा हाल्नु, अलिकति जलहरू निकालेर ल्याउनु।
अब यहाँ नि कपडा धुन पाइन्छ अनि यहाँ नुहाउन नि पाइन्छ है, है दादा।
फुलहरू यहाँ सबै ल्याउनु,
अनि यहाँ गाडीमा सुत्न पनि पाइन्छ।
ल ल गुरु,
खानेकुरा चाहिँ
कता के
छैन, भोकै बस्ने अनि भोलि बिहान घरै। अब त्यहाँ के लेखे है?
अब लाइटर यहाँ
लाइटर मेरो झोला छ, लाइटर मेरो
दाजु
है आमा।
एक मिनट रोकिदिनु न, गाडी लाउँदै हुनुहुन्छ।
होइन, बत्ती बालौँ न, यसो काम गर्दै।